राम नारायण राम। भारत एक यस्तो आध्यात्मिक शक्ति हो जसले हरेक व्यक्तिलाई आफूसँग जोड्न सक्छ। तर यसको लागि आवश्यक छ आफैलाई पहिचान गर्न, आफ्नो अन्तरात्माको आवाज सुन्नु। हामी सबै पाँच तत्त्वबाट बनेका छौँ। हामी सबैसँग समान हृदय, मस्तिष्क छ। तर यो हामीमा निर्भर गर्दछ कि हामी हाम्रो हृदय र मस्तिष्कमा सकारात्मकता राख्छौँ वा नकारात्मकता। हामी एक अर्काको भला गर्ने मनसाय राख्छौँ कि नराम्रो गर्ने। जब मानिस कुनै लोभमा पर्छ भने उसले यो हेर्दैन कि समक्ष व्यक्तिलाई कति दुःख दिइरहेको छ। यस्तो मानसिकताबाट हामीलाई जोगिनु पर्छ। प्रकृतिको जस्तै समान तरिकामा सबैलाई बुझ्नुपर्छ। जस्तै प्रकृति केहीले कसैसँग भेदभाव गर्दैन, यस्तै नीति हामीलाई पनि अपनाउनु पर्छ। हामीलाई हाम्रो प्रकृतिबाट त्यति धेरै कुरा प्राप्त भएको छ जुन जीवनलाई सम्पूर्ण बनाउनका लागि पर्याप्त छ। हरेक व्यक्तिको भित्र विवेक र चेतना बस्नु भएको छ। यदि हामी आफ्नो मनमा बसेको विवेक र चेतनालाई सुन्छौँ भने तपाईलाई सही ज्ञानको अनुभव हुनेछ। जब तपाईलाई सही ज्ञान प्राप्त हुनेछ, सफलताको सही मार्ग तपाईलाई अगाडि देखिन थाल्नेछ। त्यसपछि तपाई त्यस मार्गमा हिँडेर सबै कुरा प्राप्त गर्न सक्नुहुनेछ जुन तपाई कल्पना गर्नुहुन्छ। यस संसारमा जो केही छ सबै आकाशको उपहार हो, किनकि आकाशबाट मात्र ऊर्जा प्राप्त गरेर प्रकृतिको निर्माण भयो। प्रकृतिबाट नै हामी सबै बनेका छौँ, जोडिएका छौँ। थोरै सोच्नुहोस् कि यदि प्रकृति बिना हामी र तपाई एक श्वास पनि लिन सक्दैनौँ भने के हामी यसको बिना जीवित रहन सक्दछौँ? आकाशमै सबै नक्षत्रहरू, ताराहरू बनेका छन्। सूर्यभन्दा पनि धेरै ठूलो नक्षत्रहरू आकाशमा छन्। जब सृष्टिको निर्माण भयो तब सृष्टि पनि अणु जतिको थियो, तर क्रमशः सृष्टिको विकास भयो। यो सृष्टि विशाल हुँदै गयो। आकाशको ऊर्जा नै हाम्रो मन, मस्तिष्क, हाम्रो विवेक उत्पन्न भएको छ। यही विवेक र चेतनाले हामीलाई जीवन जिउने सही तरिका दिन्छ। यो विवेक हामीलाई समय समयमा सचेत गर्दछ। यदि हामी गलत काम गर्दैछौँ भने हाम्रो मन र विवेकले हामीलाई न केवल सही र गलत बीचको भिन्नता देखाउँछ, तर हाम्रो सम्पूर्ण विकासमा पनि सहायक साबित हुन्छ। तपाई सबैले बुझ्नु भएको होला कि प्रकृति सधैँ एक क्रम तरिकामा चल्दछ। यही सिस्टम एक अर्कालाई जोडेर राख्छ। अन्तरिक्षमा रहेका सबै ग्रह र नक्षत्रहरू एक अर्कासँग बैलेन्स गरेर चल्छन्। केहीले कुनैको कुनैसँग टकराव हुँदैन, किनकि यी सबै एक नियमले चलिरहेका छन्। आकाशमा केहीले कुनैको कुनैसँग भेदभाव हुँदैन, द्वेषको भावना हुँदैन। अनि हामी पृथ्वीमा एक अर्कामा द्वेष र ईर्ष्या किन राख्छौँ? किन मानिसहरू यहाँ धर्मको नाममा र जातिको नाममा भेदभाव गर्छन्? हामी आकाश वा प्रकृतिबाट यो पाठ किन सिक्दैनौँ कि कसरी नियम अनुसार जिउनु पर्छ, शिष्टाचार अनुसार जिउनु पर्छ, जीवनयापन एक क्रम तरिकामा गर्नुपर्छ। यो पाठ हामीलाई सिक्नै पर्छ, किनकि आकाश, अन्तरिक्ष र प्रकृतिबाट हामीलाई सबै कुरा प्राप्त भएको छ। यही सर्वोत्तम हो, यसभन्दा ठूलो केही छैन। यदि तपाई पनि एक नियम अनुसार जीवनयापन गर्न चाहनुहुन्छ भने तपाईले तुरुन्तै राम नारायण रामको नामसँग जोडिनुपर्छ। यही तीव्र मन्त्र हो जसले तपाईको जीवनमा सार्थक परिवर्तन ल्याउँछ। आजसम्म लाखौं व्यक्तिहरू यस नामसँग जोडेर आफ्नो जीवन सुधार गरिसकेका छन्, जीवनको सही अर्थ बुझिसकेका छन्। त्यसैले तपाईलाई जब पनि समय मिल्छ राम नारायण रामको जाप गर्नुहोस्। धीरे धीरे यो नाम आफै तपाईका श्वाससँग जोडिनेछ, तपाईका रोम रोममा बस्नेछ।